हाम्रो यो भिडियो यसरी बाहिर आउन ल हाम्रो मनसाय होइन, तैपनि छरछिमेकीहरूले भन्नुभएको अनुसार हामी यहाँ आयौँ र यो भिडियो बनाउँदैछौँ।
अशाेक दर्जीको आमा हुनुहुन्छ, उहाँको चाहिँ सबै कपाल यो जगटाएर।
तर आज चाहिँ मलाई अतिबाट चाप जस्तो भयो। अनि त्यस पछाडि यहाँ बुबा आमा हुनुहुन्छ इमुन्त्र निरोला काका काकी, उहाँहरूलाई भने यस्तो यस्तो त सहन सकिँदैन, भरे मान्छे मर्ला के होला। त्यहाँभित्र ढोका सोका लाएर बत्ती मारेर कुटिराखेका थिए।
अनि
थोरै मान्छे यहाँ बाटोमा ताने यहाँ टाउको फुटिँदैछ मेरो। तपाईँहरूले गर्नुहुन्छ?
कसरी काट्ने यत्रो समाजमा अगाडि काट्दैछ भने लुका।
होइन, अशाेक दर्जीको बाबु चाहिँ भित्र हुनुहुन्थ्यो। अब भित्रबाट कसी कसी हात पाखुरा
लोग्ने स्वास्नीको झगडा भन्यो अनि आज चाहिँ मार्छै भनेर हो हामी आएका यहाँ, नभए आउने थिएनौँ।
लोग्ने स्वास्नीको झगडा भन्थ्यो, छोडिदिन्थ्यो, सुध्रिएला नि त। अब के गर्ने हो, मिडियालाई जान्दछ यो चाहिँ, अब हामी के जान्नु।
के छ लु यहाँको वस्तुस्थितिबारे जानकारी गरायो भने त के भएको यहाँ खासमा?
यहाँ खासमा भनेको यो बुढाबुढीको झगडा हो, अशाेक दर्जीको बाउ र आमाको होइन।
हजुर।
अब यो रातभरि चाहिँ यहाँनिर झगडै मात्र गरेर चाहिँ यहाँ हाम्रो छिमेकीहरूलाई कसैलाई पनि सुत्न नदिइरहेको अवस्था छ होइन। अनि त्यहाँदेखि अब छिमेकीहरूले चाहिँ यसरी गाली गलोच नजिक नजिक हुँदाखेरि चाहिँ गाली गलोच भएपछि तपाईँको के हुन्छ भने अब छरछिमेकमा होइन पारिवारिक स्थिति बसेको मान्छेलाई त त्यो छाडा बोल्दाखेरि त अब त्यो त राम्रो भएन नि त। त्यो भएपछि उहाँहरूले प्रतिकार गर्न यसरी छाडा नबोल्नु, यसरी यो राम्रो भएन भन्ने कुरा गर्दाखेरि उहाँलाई नै हातपात गर्ने, यहाँ छिमेकीहरूलाई नै हातपात गर्ने एकदम तँ को हो, के गर्छस् तैँले, किन त मेरो घरमा आइस, मेरो बुढीलाई जसकै गरौँ भन्ने खालको उसले आफ्नो उयो गरेर अभिव्यक्ति भनौँ त्यस्तो खालको बिहेभ देखाएर चाहिँ यहाँनिर सबै अब यत्रो धेरै उयोहरू चाहिँ पेलाउनु भएको छ छिमेकीहरू।
त्यही त, अब घर झगडा हो है, सामान्य घर झगडा हो, पहिलोचोटि हो भने त तपाईँले माफी दिनु पर्थ्यो, हामी मिडियाहरूलाई बोलाउनु भयो।
होइन, योभन्दा अगाडि पनि तपाईँको ढोका थुनेर भित्र अब मान्छे एकदम मार्ने स्थितिमा पुगेपछि त अब हामीहरूले पनि चुप लागेर बस्ने कुरा आउँदैन होइन।
हजुर।
अनि तपाईँको अब उहाँको चाहिँ जुन अशाेक दर्जीको आमा हुनुहुन्छ, उहाँको चाहिँ सबै कपाल यो जगटाएर कपाल चाहिँ सबै अघि मैले एउटा भिडियो पनि गरेको थिएँ उहाँको होइन, कपाल चाहिँ जगटाएर सबै मेरो कपाल यी सबै झरिसक्यो भनेर उहाँले देखाइरहनु भएको थियो होइन।
हजुर हजुर।
त्यस्तो हुन्जेलसम्म पनि अब हामीहरू छिमेकीहरूले चाहिँ चुप लागेर बस्ने अवस्था त हुँदैन नि त, रहँदैन नि त। त्यत्रो भइसकेपछि एउटा भनौँ महिलामाथिको हिंसा नै हो नि त यो पनि एक प्रकार।
यो कति बजे घटना हो?
यो भनेको अहिले 8, 8:30, 7:30देखि सुरु भएर 8:30 लगभग 1 घन्टासम्म चलेको यो घटना हो।
हजुर। अनि खासमा कुटपिट चाहिँ के रक्सी खाएर भएको हो कि?
एकदमै रक्सी दुवैजनाले खानुभएको रहेछ होइन। तर त्यसको असर चाहिँ हामी छरछिमेकीलाई परेको हुनाले गर्दाखेरि यस विषयमा चाहिँ अब योभन्दा अगाडि उहाँहरूलाई ल्याएर राख्ने जस यहाँनिर भनौँ स्थापित गर्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने छिमेकीहरूसँग एउटा प्रतिबद्धता गर्नुभएको थियो, यहाँनिर झगडा हुँदैन, उहाँहरू चाहिँ त्यस्तो खालको केही पनि क्रियाकलाप हुँदैन, त्यसको चाहिँ हामी रिस्क लिन्छौँ भनेर उहाँहरूले चाहिँ यहाँनिर उहाँहरूलाई स्थापित गराउनु भएको, यहाँ बसाउनु भएको र उहाँहरूले पनि एउटा जिम्मेवार भएर चाहिँ उहाँहरूले पनि यो विषयमा चाहिँ हेरिदिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
हजुर। त्यही त, तपाईँको परिचय पनि खुलाइदिनु त एकचोटि, तपाईँको नाम
मेरो नाम भनेको पवन निरौला हो।
अनि घर कहाँ हो तपाईँको?
घर मेरो यहीँ मासतिर हो, यहीँदेखि थोरै मासतिर 100 मिटर मासतिर हो।
अब त्यही त, अब यो जुन घटना भयो है, यो घटनापछि चाहिँ तपाईँ चाहिँ के चाहनुहुन्छ त, के चाहिँ होस्, तपाईँलाई के गर्दा चाहिँ सहज होला?
यो हामीले घटनापछि भन्दा पनि घटना अघि होस् घटनापछि होस् यो खालको क्रियाकलाप चाहिँ हुनु हुँदैन थियो भन्ने अगाडि पनि हाम्रो मान्यता थियो, तर अब भइगयो होइन।
हजुर।
अब फेरि फेरि यस्तो घटना दोहोरिनु हुँदैन भन्ने हाम्रो एउटा कुरा हो।
अब के भएको भने अब 4 गते सर्नु भएको यहाँ होइन, 5 गतेदेखि यस्तो खल्याङखुलुङ भइराखेको छ।
अँ अँ
तर पनि अब हामी होस् है भनेर केही भनेका थियौँ, तपाईँहरूलाई पनि मैले भनिनँ।
अँ
अनि के छ दिदी भनेर राम्रै छ भाइ भने तपाईँहरू आउँदाखेरि पनि।
अँ
तर आज चाहिँ मलाई अतिबाट चाप जस्तो भयो।
अँ।
अनि त्यस पछाडि यहाँ बुबा आमा हुनुहुन्छ इमुन्त्र निरोला काका काकी, उहाँहरूलाई भने यस्तो यस्तो त सहन सकिँदैन, भरे मान्छे मर्ला के होला, रातो दिन यसरी कुटेको, के अरे महिलालाई यसरी गाली गरेको, कति खपेर ऊ पनि सहन सक्छ र लु जाउँ न हो, हामी पनि केही भनौँ नकुट भनौँ भनेर आयौँ। यहाँ आउँदाखेरि तपाईँहरू मेरा घरमा किन आउनुभएको, यहाँ आउने कारण के हो, त किन आइस भनेर भन्नु। अनि नबोल्नु है दाजु, अलिक मुख सम्हालेर बोल्नु नि भनेर भने। अनि त्यहाँबाट तपाईँहरू जाइहाल्नुहोस् जाइहाल्नुहोस् भन्छ, भित्र पस्छ ढोका लगाइहाल्छ। अनि
पहिलोचोटि कसले देखेको हो? तपाईँ नै हो यहाँ आउने पहिलो?
पहिलोचोटि त मैले नै भन्नुपर्छ, तर आ होस् है बुढाबुढीको झगडा भनेर म चाहिँ कपडाहरू फेरि फेरि सुत्नलाई झुलेर टाँगेर सुतिसकेकी थिएँ।
हजुर,
तर धेरै अत्याचार भएर आज चाहिँ बाहिर निक्लेर यसो
त्यही त, हातपात लगाएको तपाईँले स्वयंले पनि देख्नुभयो कि आवाज मात्रै सुन्नुभयो हो?
आवाज सुनेर बाहिर निक्लेकी म भित्र सुतिसकेको थिएँ।
अनि बाहिर निक्लेर हेर्दाखेरि घरमा कस्तो थियो, कुटिरहेको थियो?
ए नानीहरू च्याचा चुचु गर्दै रुँदै ओर्दै त्यो माथिल्लो राइनी दिदीका घरतिर कुद्दै थिए, कोही त्योभित्र ढोका सोका लाएर बत्ती मारेर कुटिराखेका थिए।
अनि कुट्नु चाहिँ कुटिरहेको नै थियो त?
कुट्दै थिए।
अहिले कहाँ हुनुहुन्छ अशाेककाे मम्मी?
अशाेककाे मम्मी अहिले उता राई दाईको घरमा हुनुहुन्छ।
राई दाईको घरमा। को तपाईँहरूले लिएर जानुभएको हो कि?
हामीलाई लगेको होइन, आफै अब मलाई यहाँ बस्छु भने अहिले भरे मार्छ के गर्छ तपाईँहरूका रिसिबीले, म जान्छु पर गएर सुत्छु भनेर जानु।
ए, अनि अशाेककाे बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले भित्रै गएर सुतिराखेको छ होला कि खोइ के गरेको छ, ढोका लगाएको छ, हामीलाई थाहा छैन।
ए, मजाले सुतेको?
हामी यहाँ बाहिर बाटोमा उभिराखेका छौँ।
ए हे, अनि तपाईँहरू यहाँ कतिजना भेला हुनुभएको छ?
यहाँ हेर्नु न अब कति छौँ, अब तपाईँले अब कतिजना छौँ।
अब ढिलो पनि त आयो, अब राति छिपिसक्यो यहाँनिर, तर हामीलाई असर हुने गरी चाहिँ बोल्न पाइँदैन।
अब रात पनि निकै छिपिसकेको छ।
त्यसरी अशाेक दर्जीका बाबुआमाले भन्यो अशाेक दर्जीको मम्मीलाई कुट्यो, हामीहरूले मेरो घर उपर छ,
हामीलाई असर हुने गरी चाहिँ अब नबोल्नु भनेर भनेको छ। ऊ त्यो
हजुर
उहाँबाट सुनेर हामी
भाइ
आयौँ। हामीले अशाेक दर्जीका बाउले उसको मम्मीलाई कुटेछ, छोराछोरी क्याक्यारा कुक्कु चाचारा चुचु रातिको थोरै हल्ला पनि ठुलो हुन्छ।
हजुर,
हामीले सुनेर आएर हामी आउँदाखेरि यहाँनिर छोराछोरी यहाँ बसिरहेका थिए, अशाेक दर्जीका भाइ बहिनी र मम्मी होइन। अशाेक दर्जीको बाबु चाहिँ भित्र हुनुहुन्थ्यो। अब भित्रबाट कसी कसी हात पाखुरा फाली फाली बोल्दै हुनुहुन्थ्यो, दाजु बाहिर निक्लिनु तपाईँ भन्दा दाजुले बोल्नु त किन आइस त उता जा भनेर बोल्नुभयो। हामीले एउटा दाजु हामीभन्दा ठुलो दाजु हो भनेर आदर गरेर तपाईँ नि भनेर बोल्यौँ हामीहरूलाई। तर मिडियाले पनि भनेको छ कि अशाेक दर्जीका बाबुआमाले यस्तो उस्तो बोले बापतमा छरछिमेकमा केही असर पार्न पनि दिन्नौँ, केही पनि गर्दिनौँ तपाईँहरूलाई। अशाेक दर्जीको घर हो यो, बाबुआमालाई राख्ने मात्रै हामीहरूले अशाेक दर्जीको का बाउले यस्तो साह्रो फोरी छिची दुर्ने बोलो भने हामी ताला लगाइदिन्छौँ भनेको थियो। तर आज यो प्रक्रिया हाम्रो जब कि यो घरमा आइसकेपछि उसले जहिले यो प्रक्रिया छ होइन, अब छ। अब यो मिडियाहरूले के गर्नुहुन्छ, त्यो बोलेको मिडियाले हो। पहिले गाउँलाई लाए, गाउँकाले अरे अशाेक दर्जीका घरमा ताला लगाइदिन्छन्। अशाेक दर्जीका घरमा हामी किन ताला लाउनु, नयाँ घर बनाएका ठाउँमा अर्काको। अब चाहिँ मिडियाले र छरछिमेकीले नै अब चाहिँ लाउँछ, हिजो अस्ति चाहिँ थिएन, अब चाहिँ लाउँछ। यस्तै गऱ्यो भने अब चाहिँ मिडियाले
आजभन्दा पनि पहिला पनि व्यवहार यस्तो थियो होला नि त, तपाईँहरूले बोल्नु भएन।
हामीले देखेको थियो ऊ पर बस्दाखेरि यो अलिक परतिर यो
अनि हामीलाई आउँछ भने थाहा त भएन, कसरी बोल्नु हामीहरू त। हामीहरू त एकैचोटि घर बनाउन दिने मात्रै यसको घर भन्ने थाहा पाएको।
कलबोर्डदेखि बोल्दा पनि यसको प्रक्रिया त मलाई पनि थाहा छ। उसको प्रक्रिया कलबोर्डदेखि परतिर बोल्दा हामीहरूले भन्दा सुध्रेला के हो, बाहुन गाउँमा पसे भन्दा सुध्रिहाल्छ नि, कहाँ त्यस्तो हुन्छ बोलिरहेको थियो। खोइ त जस्ताको तस्तै 12 वर्ष ढुकेर बाबाको
यही घरमा पनि त योभन्दा आजभन्दा अगाडि यस्तो घटना भएको थियो त,
थियो जहिल्यै हामी भन्दिनथ्यौँ, किन भन्नु,
यो हामीले नभनेको बुढाबुढी
किन नभन्नु भएको त आजसम्म?
लोग्ने स्वास्नीको झगडा भन्यौँ, अनि आज चाहिँ मार्छै भनेर हो हामी आएका यहाँ, नभए आउने थिएनौँ।
लोग्ने स्वास्नीको झगडा भन्थ्यौँ छोडिदिन्थ्यौँ, सुध्रेला नि त दाजु। हिँड्दै आँगनमा हिँड्दा नि बुइनी के गर्दै हुनुहुन्छ, यहाँ उ गर्दै बोल्दै हिँड्दा राम्रै जस्तो लाग्थ्यो हामीहरूलाई, तर राम्रो मान्छे त खोइ त आज
मम्मी फोटो आयो
भनेपछि आज चाहिँ ज्यानै जोखिममा हुने कारणले तपाईँहरू बोल्नु बाध्य हुनुभयो है।
पर उनीहरूको परिवार। हामी निक्लेर घरबाट आफ्ना आफ्ना घरबाट यो अहिले चिसो चिसो ठाउँमा हामी किन यहाँ आएर उभिनु, हामीले यहाँ रहर त थिएन नि त हामीहरूलाई पनि यहाँबाट
यहाँको ज्यान मरो केही कथौँ भने हामी पर्थ्यौँ। यहाँ पोहोर अस्ति पनि यहाँ पोहोर एक वर्ष हुँदैछ काटेर मरे, त्यहाँभन्दा अगाडि त्यहाँ पुलमुनि एउटा मान्छे हालेको थियो, त्यस्तै हुन्छ भनेर हामी यहाँ आएका हौँ,
हामी उत्रेका हौँ बाहिर।
तपाईँलाई खास चाहिँ के लाग्छ त, यो झगडा के कारणले भएको?
उत्रेका हौँ।
रक्सी खाएर मात्रै झगडा भएको हो कि?
खै कसले खाएका त होला नि रक्षा, त्यसको मुख सुँग्न गएका थियौँ न हामीहरू। भित्र पस्दा के त नाकी यहाँ त आउने काठी त मेरा घरमा आउने तर अधिकार छैन भन्छ।
जा भन्छ हामीले जस्तो दाजु हो तपाईँ नि भनेर बोल्यौँ।
हजुर, ओ भनेपछि तपाईँहरू कसै पनि घरभित्र चाहिँ छिर्नु भएको छैन अहिले है?
अब छिरेका थियौँ न।
अनि कता अर्का घरभित्र छिर्नु, ढोका लाएर हेर्नु न उता।
दर्शकबिनहरू, तपाईँहरू यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ अशाेककाे बुवा चाहिँ रक्सी खाएर भित्र ढोका थुनेर सुतिराख्नु भएको छ भनेर यहाँ सर्वसाधारण छरछिमेकीहरूले बताउनु भएको छ। हामीलाई एका रात यसरी कल आयो र हामी पनि यहाँ आउन बाध्य भयौँ। छरछिमेकीहरूले नै गुहारे पछाडि हाम्रो यो भिडियो यसरी बाहिर आउन ल हाम्रो मनसाय होइन, तैपनि छरछिमेकीहरूले भन्नुभएको अनुसार हामी यहाँ आयौँ र यो भिडियो बनाउँदैछौँ। अरू कसैलाई केही भन्नु छ भन्नु त, अब कसरी चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो होला त भन्नु, तपाईँ नै अग्रज हुनुहुन्छ।
गराएको छ। मेरो भनाइ त्यति नै हो, अरू छैन।
त्यही त, अब के गर्दाखेरि चाहिँ राम्रो होला त?
होइन, यो त अब के गर्दा समस्या समाधान हुन्छ त्यो चाहिँ गर्नु पर्यो।
अब आएर भनौँ भने तन्न आइज भन्नुहुन्छ। अब हामी आउने काम छैन, मऱ्यो भने हामी जिम्मेवारी हुँदैनौँ है।
होइन, हामी आउँदैनथ्यौँ पनि, यादै गर्दैनथ्यौँ, आज चाहिँ खै अब
आज चाहिँ अब ज्यानै मर्न आँटो र हामी आयौँ, अब केही भयो भने मऱ्यो भने पनि आउँदैनौँ हामी,
तर छिमेकीले हेरेनन् भन्न चाहिँ पाइँदैन, त्यसमा चाहिँ फेरि बिल्कुल पाइँदैन।
पाइँदैन। तर छेत्री बाहुन भनेर यहाँ किन आइस तल नगरेर पनि पाउँदैन नसोच्दा बाबु।
अब हामी अशाेक दर्जीका घरमा झगडा भरे भोलि बिहान भएछ भने हामी कुनै हालतले अशाेक दर्जीका बरु परबाट प्रत्यक्ष दर्शी भएर परबाट घरबाटै तन्केर हेर्नेछौँ, उसका घरमा हामी आँगनमा आउने छैनौँ। अब कि मरिमराउ भएर गरे भने अब आएर कसले सम्हाल्ने हो, के गर्ने हो हामी जान्दिनौँ। अब मिडियाले बोले अनुसार अशाेक दर्जीका बाबुआमाले घरमा यति खराब बोलेर गरेमा ताला लाउने भनेको थियो एकपल्ट, तर घर गाउँलेलाई सबैलाई लगाएको थियो।
है बाँध दिएर जानु नपर्यो
तर अब के गर्ने हो मिडियाले जान्दछ यो चाहिँ, अब हामी के जान्नु
त्यही त, अब जस्तै अशाेक दर्जीको अभिभावक भएर आफूले सम्हालिरहनु भएको छ अशोकलाई, टिका बुढाथोकी, टङ्क बुढाथोकी, उहाँहरूलाई चाहिँ कल भयो कि भएन?
भयो।
भयो
के भन्नुभयो उहाँ?
आउँछौँ हामी, एकछिनमा आउँछौँ हामी भन्नुभयो अरे। हामीले के अरे टङ्का बुढाथोकी दाजुलाई यहाँ ल्याउनै पर्छ ल्याउनै पर्छ भन्दा राइने दिदीले भन्नुभयो अहिले भात खानु छोरीले चाहिँ है, राइने दिदीकी छोरीले भात खाएर खाँदै हुन्छ अरे, त 15 मिनटमा आइपुग्नुहुन्छ अरे भन्नुहुन्थ्यो।
आउँछु भने छैन, होइन भाइहरूलाई होला, भाइहरू त्यो 15 मिनट भनेको
अब 15 मिनटमा त तपाईँहरू चाहिँ आइपुग्नुभयो, त्यो चाहिँ को भनेको थियो मलाई थाहा भएन। होइन, ऊ मेनुकाले उनीहरू पनि आउँछन्, खाना खाँदै गर्छन्, मिलाउँछौँ हामी अहिले तपाईँहरूलाई त्यो अब त्यो गर्दै गर्नु न भनेर भन्नुभयो अरे टङ्का बुढाथोकीहरूले।
होइन,
जे होस् यहाँ आउने कुरो चाहिँ छ, अहिले आउनुहुन्छ त?
त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
मेनुकाले भनेको ए भइहाल्छ।
दुनियाँ
ओ दाजु,
तपाईँहरू जानु है आफ्नो ठाउँमा, म भन्दैछु नि।
यहाँ प्रहरी हो कि?
प्रहरी होइन जेसुकै होस्, मलाई केही मतलब छैन। भोलि बिहान आउनुहोस्, बिहान कल गर्नु मसँग। मैले कसैलाई केही भनेको छुइनँ, म आफ्नो घरमा आफै छु, ठाउँमा म छु। तपाईँहरू जान सक्नुहुन्छ। किन मैले के गल्ती गरेको छु? कस्तो घरमा मैले
त्यो चुप लागेर बस्नु होइन।
मेरो सामान हरायो भने चाहिँ को जिम्मेवारी हुन्छ? तपाईँहरू हुनुहुन्छ?
होइन, के हरायो सामान?
होइन, हराउनै सक्छ नि त।
सक्दैन, म त यहाँ आइपुगेछु नि त, अब बेतानी बाखरबाट।
होइन, तपाईँहरू जान सक्नुहुन्छ होइन। मेरो घरमा खसी छ, कुखुरा छ, दुनियाँ कम छ मेरोमा। अब यहाँ अचानक मान्छे आउँछन्, मैले न अर्का घरमा गएको छु, न अर्कासँग केही बोलेको छु।
यता सुन्नु न त, किन
अब भन्नु न।
घर परिवारमा किन झगडा गर्नुभयो?
होइन, मैले गरेको छुइनँ भाइ, हेर्नु कसम मैले गरेको छुइनँ।
गल्ती छैन।
नगरिकन यत्रो मान्छे आयो त यहाँनिर झगडा नगरी।
होइन, मैले केही गरेको छुइनँ कसम। मलाई हेर्नु, म मासतिर गएर थिएँ, म पुगेर आएँ, मेरो बुढीसँग बसेँ होइन। अब बुढी यी थिए, अब जुर्को उठेर हिँड्ने मान्छे लिएर आयो।
होइन, भाउजूलाई किन कुट्नु भएको भने त्यति भनिरहेको
त्यो
बाबा मैले कुटेको छुइनँ, हेर्नु न यस्तो अशाेक दर्जीको बाबु यहाँ हेर्नु त, यस्तो अशाेक दर्जीको बाबु होइन म।
हो त नि त। हामी त त्यो दिन उद्घाटनको दिनमा म आएको थिएँ त,
अनि मान्छे चाहिँ किन लिएर आउनु?
को मान्छे लिएर आएछ त?
थोरै मान्छे यहाँ बाटोमा ताने यहाँ टाउको फुटिरहेछ मेरो। तपाईँहरूले गर्नुहुन्छ?
त्यो त कोटाकोट गरेर फुटेको त।
कुटाकुट होइन, यहाँ भित्रदेखि तानेर मलाई घिस्या।
भाउजूलाई बोलाएर लिएर आउँथ्यो, त्यहाँ भाउजूले भन्नुहुन्छ सबै त। अघि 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 त्यही त भाउजूलाई तपाईँले कुटेको र भाउजूले ल्याएको त।
भाउजूले मान्छे ल्याएको, घर घेरेको त्यहाँनिर।
अनि
यता सुन्नु न, भाउजूलाई किन कुट्नु भएको त? नकुटेर
ए भगवान्, मेरी छोरी से छोरी बोलाइदिनु नि, छोरीले त भन्छ त।
छोरीलाई उहाँ के के छोरीलाई पनि नराम्रो उयो गर्नुभएको छ उहाँले, त्यस्तो नराम्रो नराम्रो अघि मैले भिडियो खिचेको छु त्यहाँनिर छ
ल
यता सुन्नु न, यता तपाईँकै छोरी होइन?
होइन। उहाँले एकदमै नराम्रो छोरीहरूलाई पनि नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्नुभएको छ।
तपाईँकै छोरी होइन? तपाईँको छोरी अनि भाउजूलाई किन कुट्नुभएको? यी हेर्नु त के यो
यो सबै यो खाँदा खाँदै सबै कुटेर हेर्न, यो सबै यो भातै भात छ, यो के हो?
बाबा, मैले केही गरेको छुइनँ। म यहाँ मैले सिरान लगाइदिएको छु अहिले होइन, जुरुक्क उठेर हिँडेको मान्छे कता गयो मलाई थाहा भएन। हिजो नि त्यसरी हिँडेँ,
फेरि यस्तो त झगडा गऱ्यो भने कुटाकुट गर्नुभयो भने त्यो नराम्रो हुन्छ नि त। फेरि उहाँदेखिले माथि नराम्रो
अनि मान्छे लिएर आउँछ मलाई यहाँ भित्रदेखि घुसुसु पारे मलाई होइन। तपाईँहरूको नम्बर थिएन, म तपाईँहरूको नम्बरमा अघि फोन गर्ने थिएँ म।
त्यही भयो। त्यही भएर हामी गस्ती गर्दै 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 कसैले फोन गरेपछि गस्ती गर्दै गर्दै हामी त के को हल्ला भइरहेछ नि, त्यही भएरै आएको त्यो।
अनि यसले मार्न खोज्दै थियो मलाई।
चुप लागेर बस्नु न।
होइन, आउनुभयो ठिकै छ होइन, तर एउटा कुरो नि, भाउजूको छोरीमा गल्ती छ, कसम मेरो गल्ती छैन नि फेरि।
ल ल, अबदेखि त त्यो झगडा गर्नुहुन्न नि।
म हामी बाबा म कहिले गर्दिनँ, तपाईँलाई म चिन्छु कि, तर कहिले झगडा गर्दिनँ म, कसम मलाई हेर्नु।
ल अब चुप ल कहिले गर्दैन
हेलो हजुर,
त्यो कादालाई सोध्नु त भाइ, तपाईँ त चिन्नुहुन्छ त कादालाई, सोधेर जानु।
मिलेर बस्नु होइन,
बाउको गल्ती कि आमाको गल्ती भनेर सोध्नु त त्यहाँ।
ठिकै छ, मिलेर बस्नु होइन।
त्यस्तो गर्दिनँ बाबा, म कहिले गर्दिनँ।
अब
मेरो किन खसी छ, कुखुरा छ, दुनियाँ छ मेरो, होइन?
कपाल गर्नुभयो, तान्नुभएछ भाउजूलाई, मिलेर
यो झापा हो।
होइन मैले हो, मैले तान्दिएँ, कपाल तान्दिएँ मैले, कसम ताने बाबा।
अब अब झगडा नगर्नु, रक्सी खाएर हल्ला नगर्नु, किनकि अब एउटा अशाेक दर्जीको बाउ भूमिकापुरमा नेपाल राज्यभरि तपाईँको नाम आइरहेछ।
होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, मम्मी भनेर मैले ल्याइदिएँ होइन, उसलाई ल्याइदिन्छु म, उनी खान्न होइन, खान्छ नि फेरि मभन्दा डह्रो खान्छ,
यहाँनिर घडी यहाँ लट्याउँदाखेरि घडी पनि यहाँनिर
म ल्याइदिन्छु बोकेर।
अबदेखि के अरे मिलेर बस्नु।
अनि मैले यहाँ सुतेँ होइन, अब हेर्नु अशाेक दर्जीको बाउले यस्तो हो, अनि यसको इज्जत छ, अनि मान्छेले आउँछ घिट पे घर घेर्छन्।
यहाँ हेर्नु त, घिसार्दा घिसार्दै घडी पनि यहाँनिर छ। मान्छेलाई त पुरै उयो गरेको छ क्या,
मलाई यहाँदेखि झन् मार्ने थिएँ भाइ, मैले चेनगेट लगाइहालेँ, नभए मार्ने थिएँ।
भात खाँदा खाँदै
ल अबदेखि मिलेर बस्नु, केही
यहाँ ढुङ्गामा पछारेर हेर्नु न,
भात खाँदा खाँदै
अन्त घडी हेर्नु त्यहाँ।
घडी त्यहाँनिर छ,
भात पनि खाइ नसकेको हो खासमा।
घडी यहाँनिर घिसार्दै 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 लिएर जाँदाखेरि घडी पनि यहाँनिर टुटेको छ।
अशोकले ल्याइदिएको घडी। खाना खानुभन्दा अगाडिको कुरो रहेछ त्यसो भए, खाना खानु भएको रहेछ होइन?
त्यो
के हेर्न पाएँ त 24 घन्टा।
अहिले मलाई नहेर्नु, मलाई काटिदिन्छु
लु हेर्नु, यस्तो गर्छ यो मान्छे, अनि कसरी सक्नु? लु हेर्नु,
देख्नुहुन्छ?
म भन्दैछु, मलाई नछो, मलाई नबोल,
लु काट्छ, कसरी काट्छ? यत्रो समाजको अगाडि काट्दैछ भने लु काट, हार्दिनँ।
हिम्मत हार्दैन जा, भोलि चाबी लाएर हिँड्छु।
होइन, यसरी मान्छे आउँछ अनि यसले आँखा लाउँछ भने मैले कसरी बस्नु त?
यहाँ त सुन्नु न,
अनि
कोसँग लाएँ मैले,
यहाँ त सुन्नु, मिलेर बस्नु है, हल्ला लु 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 लु
कोसँग आँखा लाएँ मैले, छोरीहरूलाई सोध, मान्छेले राख्छ
तपाईँ राज्य नै हो त, यो ठाउँ त्यही नै हो।
यहाँ बस्नु न,
के भने मैले?
के अशाेकको बाउ भएर चाहिँ आमालाई कुटेर चाहिँ थाङतिर तेरो इज्जत रहन्छ?
यहाँ यहाँ त सुन्नु न, त्यो के भाउजूलाई किन कुट्नुभयो?
यी केस बगटेर केही नै छैन, यस्तो बनाइदिएको छ। तैँले के गरेको त गति छाडा त तेरो जेठी बुढीसँग गइहाल, मसँग हुँदैन यस्तो।
लु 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 बस्नु, लु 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 बाबा,
मुले हुन्छ भने हुँदैन।
लु हल्ला नगर्नु, मिलेर बस्नु।
ल भयो, भोलि यो घर चाबी लाग्छ।
एउटाको भाँडा मोलेर खान्छु कि मलाई कुटेर घाइते नबना।
तेरो बाउले तेरो माइतीले बनाइदिएको दाइजो होइन, मेरो टाउकर अशोकले बनाएको घर भने, बुझिस्?
म हिजोदेखि भन्दैछु, त्यतिखेर म मर्ने बेला भइरहेको थियो।
चाबी लाएर हिँड्छु भोलि, गर्छिस् के मलाई?
गति छाडा तँलाई कसले उम्लाएको छ है?
यहाँ त सुन्नु न,
गति छाडा हेपेर हेपेर
लु अब चुप लागेर मिलेर बस्नु। अब के गर्ने अब राति यहाँ मिलेर बस्नु त तपाईँ पनि टोकेर त्यसरी।
होइन, जहिले कुट्छ आँखा लाउँछ। अहिले एकछिनमा तपाईँहरू जानुहुन्छ कि मलाई चाहिँ जोगटेर घसोस पार्छ यो मान्छे, त्यस्तो छ।
दाजु, ओ दाजु, यता सुन्नु न, अब चाहिँ
हजुर हो भन्नु न।
अनि कति खानु मैले चाहिँ गल्ती नै नगर्दा अनि म त नाति नातिलाई म धनी।
झगडा नगर्नु, बुझ्नुभयो नि? अब मैले चाहिँ तपाईँ त्यो बुढाबुढी झगडा गऱ्यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.